सुस्तावासीहरूलाई चाहिँ जुन भारतीय एसएसबी प्रहरीहरूले चाहिँ त्यहाँनिर एसएसबी बलहरूले चाहिँ हस्तक्षेप गरिरहेछ, सुस्ताको जुन सीमामा त्यहाँको समुदायमा रहेका मान्छेहरूलाई चाहिँ पटक पटक कुटपिट गर्ने, लाठीचार्ज गर्ने अनि त्यहाँनिर गोली हान्ने 3जना शहीद पनि हुनुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री भएको कारणले गर्दाखेरि आफ्नो देश सिङ्गो मुलुक र सिङ्गो झन्डै 3 करोड नेपाली जनताको हितको लागि उहाँले बोल्न पर्ने थियो। उहाँ जिम्मेवार र संयमतापूर्वक विवेकपूर्ण ढङ्गले कूटनीतिक ढङ्गले उहाँले अभिव्यक्तिहरू राख्नुपर्ने थियो। तर त्यसको विपरीत ढङ्गमा विपरीत दिशामा गएर प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति राख्नुभयो, नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने एउटा गैर जिम्मेवार र एउटा देशद्रोही किसिमको जुन अभिव्यक्ति राख्नुभएको छ, यसको कारणले पनि यो सीमावासीहरूलाई नुनचुक छर्न, यो घाउमा चाहिँ नुनचुक छर्किने एउटा माध्यम पनि बनेको छ। र
अहिले बनेको यो शिक्षित सरकार र अहिले बनेको एउटा यो युवाको सरकार, जेनजीको सरकार र एउटा आफैमा एउटा विकासको धारणाले निर्माण गरिएको एकबद्धताको यो सरकारले वास्तविक सुस्तावासीहरूको समस्या समाधान गर्नेछ भने एउटा ठुलो आशा लिएर 2029 सालमा नापी नक्सा भएको लाल पूर्जा हो। यो मेरो आफ्नै बुवाको नाममा रहेको लाल पूर्जा हो। 2029 सालमा नापी नक्सा भएको यो लाल पूर्जा, तर यो 10 बिघाको लाल पूर्जा अहिले भारतीयहरूको कब्जामा छ र हाम्रो जोतभोग छैन। हामीले यो जमिनमा खुट्टा पनि टेक्न पाउँदैनौँ र भारतीय पक्षबाट हामीलाई धम्की पनि दिइन्छ। र यो जमिनको लागि जोतभोग गर्न 2038 सालमा मेरा हजुरबुवा लाल मोहम्मद खाँ मेरो जमिन हो र म यो जमिनमा जान्छु, जोतभोग गर्छु, गोली चले म आफ्नो सिनालाई ढाल बनाएर म आफ्नो जमिनलाई रक्षा गर्छु भनेर उहाँ 2038 सालमा उहाँ पुग्नुभएको थियो। 2038 सालमा उहाँलाई भारतीय पक्षबाट समातिएर बेतियाको जेलमा लगेर एक वर्ष थुनामा राखियो र पटक पटक गर्दै आउँदा फेरि त्यही कुरा 2037मा नि दोहोरियो, 2038मा नि दोहोरियो र पटक पटक अब यिनीहरू त मान्दैनन् भनेर 2040 सालमा भारतीय पक्षबाट हात हतियार सहित मेरो घरमा पसी मेरो घरमा आगो लगाइयो। मेरो लु 1 त 1774 नम्बरको ट्र्याक्टरमा आगजनी गरियो, घरमा आगजनी गरियो र त्यहाँ ठुलै विवाद भयो, गोली काण्ड भयो, गोली चल्यो। 2040 साल भदौ 30 गतेको घटना हो। त्यो गोली काण्डमा मेरो आफ्नै फुफाजू मृत्यु हुनुभयो।
सुस्ताको सीमा कूटनीतिक रूपले दुईटै देश बिचपछि त्यसलाई दीर्घकालीन रूपले कायम गर्ने अनि नागरिकता जुन हाम्रो देशले दिनुपर्ने हो त्यो भारत सरकारले माग्ने कुरा होइन, त्यो हाम्रो देशको हक हो दिने, त्यो नागरिकता भयो। अनि लाल पूर्जा जुन हामीले देशबाट माग्ने हो त्यो पनि भारत सरकारले दिन्न। यो हाम्रो तिनवटा मुद्दा हो।
माइती घरमा तपाईँले यसरी हस्तक्षेप गराउन पाइने हो? हिजो कसरी हामी सुकुम्बासीको धर्नामा पनि हामी त्यहीँ बस्यौँ।
सुस्ता बचाउ अभियान जिन्दाबाद, सुस्ता बचाउ अभियान जिन्दाबाद, सुस्ता बचाउ अभियान जिन्दाबाद, सुस्ता बचाउ अभियान जिन्दाबाद, सुस्ताका अतिक्रमण भूमि फिर्ता गर, सुस्ताका अतिक्रमण भूमि फिर्ता गर, सुस्ताका अतिक्रमण भूमि फिर्ता गर। भारतीय एसएसबीका जागृति बन्द गर, भारतीय एसएसबीका जागृति बन्द गर,
बन्द गर, बन्द गर।
भारतीय एसएसबीको जागृति बन्द गर, भारतीय एसएसबीको जागृति बन्द गर, भारतीय एसएसबीको जागृति बन्द गर। सुस्ताको भूमि हाम्रो हो, सुस्ताको भूमि हाम्रो हो, सुस्तावासीलाई नागरिकता दे, सुस्तावासीलाई नागरिकता दे, नागरिकता दे, सुस्तावासीलाई नागरिकता दे, सुस्ता भूमिको नागरिक संविधान पूर्व वितरण गर, सुस्ता भूमिको नागरिक संविधान पूर्व वितरण गर।
छ, हाम्रो सङ्घर्ष जारी छ। सुस्तावासीलाई नागरिकता विहीन बनाउन पाइँदैन। सुस्तावासीलाई नागरिकता विहीन बनाउन पाइँदैन। सुस्तावासीलाई नागरिकता विहीन बनाउन पाइँदैन।
सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम लक्ष्मी घिमिरे, म जेनजी मुभमेन्ट अलायन्सबाट।
आज यो माइतीघर मण्डलामा सुस्ता बचाऊ भनेर एउटा आन्दोलन गरिरहनु भएको छ तपाईँहरू।
हजुर, हामी आज दोस्रो दिन भयो। हिजो हामीले सुरुवात गरेका थियौँ र यो सुस्ता बचाओ अभियानको सडक धरना कार्यक्रमको आज दोस्रो दिन छ।
अब खासमा यो जुन सुस्ता भन्नुभएको छ नि होइन, खासमा सुस्ता भनेको के हो खासमा?
सुस्ता भनेको नेपालको भूगोलको एउटा नवलपरासी जिल्लाको एउटा सुस्ता गाउँ हो, जुन सिमाना क्षेत्रमा रहेको, नेपाल र भारत बोर्डर छेउमा रहेको एउटा भूमि, नेपालको भूमि हो, जमिन हो।
हजुर, अब तपाईँहरूले जसरी तिनवटा कुरा गर्नुभएको छ है, नागरिकता, लाल पूर्जा अनि जमिनको सीमा सुरक्षा होइन, खासै तपाईँहरूको माग यसलाई चाहिँ कसरी सम्बोधन गरोस् राज्यले भन्न चाहनुहुन्छ?
हजुर, राज्यले यसको लागि चाहिँ जस्तो 7 दशकदेखि आज आफ्नै देशको आफ्नै भूमि जोगाएर बस्दा पनि राज्यले चाहिँ अहिलेसम्म यो समस्या समाधान गरेको छैन। यो नयाँ समस्या होइन, यो पुरानो समस्या हो, जुन पञ्चायत कालदेखिकै समस्या हो। तर पनि आज यो सरकारमा कतिवटा सरकार फेरिए, कति सत्ता फेरिए, तर पनि यो समस्या जिउका तिउ नै छ। त्यसो हुँदाखेरि सरकारले चाहिँ कूटनीतिक ढङ्गले सीमा सुरक्षाको जुन विवादहरू छ त्यो पहल गर्न पर्यो र त्यो समाधान गर्न पर्यो र त्यहाँ सीमा सुस्तावासीहरूको नाप नक्सा जाँच गरेर चाहिँ त्यहाँ भूमि नेपाल र भारतको जुन सिमाना छ त्यो भूमि छुट्याएर त्यसमा चाहिँ सुस्तावासीहरूलाई नागरिकताको व्यवस्था गर्न पर्यो, लाल पूर्जा वितरण गर्न पर्यो भन्ने।
जस्तै तपाईँकै भनाइलाई सावर लिने हो भने हिजो विगतको दिनमा पनि सुस्ताको कुरा बिचबिचमा उठेको हो होइन, बिचमा फेरि हराउने गर्छ। यो पालि तपाईँहरू कसरी जान्नुहुन्छ अगाडि?
अब यो पालि चाहिँ हराउनको लागि यो माइतीघर मण्डलामा यो आवाज आएको पक्कै पनि होइन र त्यो हराउन हामी दिँदैनौँ र हामी चाहँदैनौँ पनि। यो आवाजलाई संस्थागत रूपमा यसलाई समाधानको बाटोमा निष्कर्षमा नपुर्याइकन यो आवाज हराउँदैन यो पटक।
अब तपाईँकै कुरामा अझ तपाईँले कूटनीतिक कुरा पनि भन्नुभएको थियो, कूटनीतिक पहलबाट गर्ने भन्दा यो आन्दोलन किन भन्ने प्रश्न पनि आउला नि त होइन?
यदि सरकारले कूटनीतिक पहलबाट यो समस्या समाधान गरेको भए सायद आन्दोलनको जन्म नै हुने थिएन। जब सरकारले चाहिँ यो समस्या समाधान गर्नको लागि ठाडो कान लाएन, आँखा खोलेन, त्यस तत्पश्चात आन्दोलनको सहारा लिनु परेको हो त्यहाँका बासिन्दाहरूले। त्यस कारणले गर्दा आन्दोलन सुरुवात भएको हो।
अघि सुरुमा तपाईँ आफैले पनि भन्दै हुनुहुन्थ्यो, तपाईँ पनि जेनजी भन्दै हुनुहुन्थ्यो होइन।
हजुर,
आज देशमा जेनजीको चाहिँ सरकार छ, युवा नेतृत्व आएको छ होइन, कतिको आशावादी हुनुहुन्छ?
यसमा आशावादी नै छौँ हामी। यो समस्यालाई समाधान नगरिकन यो सरकारले कुनै पनि उम्किने यसले बाटो रोज्न पाउँदैन। जसरी पनि सुस्तावासी पीडितहरूलाई न्याय दिएरै यो पटक घर फर्कनको लागि सरकारले त्यो बाटो देखाउन पर्छ।
बुँदागत रूपमा बालेन सरकारलाई तपाईँहरूको चाहिँ प्रश्न दिनुहोस् न, तपाईँहरूको माग।
तिनवटा माग लिएर यहाँ आउनुभएको छ, जसमा चाहिँ एउटा सीमा सुरक्षा कायम गर्न पर्यो। त्यहाँको बासिन्दा सुस्तावासीहरूलाई चाहिँ जुन भारतीय एसएसबी प्रहरीहरूले चाहिँ त्यहाँनिर एसएसबी बलहरूले चाहिँ हस्तक्षेप गरिरहेछ सुस्ताको जुन सीमामा त्यहाँको समुदायमा रहेका मान्छेहरूलाई चाहिँ पटक पटक कुटपिट गर्ने, लाठीचार्ज गर्ने अनि त्यहाँनिर गोली हान्ने 3जना शहीद पनि हुनुभएको छ। र यो जमिन चाहिँ यो इन्डियाको हो, तिमीहरूको होइन, यो बरु इन्डियातिरै आऊ भन्ने किसिमको इन्डियाले चाहिँ त्यसरी गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि सुस्तावासीहरूलाई शान्ति सुरक्षा पनि कायम गर्न पर्यो, त्यहाँका नागरिकहरूको जीवधनको सुरक्षा गर्न पर्यो र सीमा सुरक्षा कायम गर्न पर्यो। र दशकौँदेखि 7 दशकदेखि आफ्नै नेपालमा आफ्नै नेपाली भूमि यो नेपालको हो भनेर चाहिँ जोगाइरहेको, त्यो माटोलाई जोगाइरहेको जुन रक्षक नागरिकहरू छन्, सीमावासीहरू छन्, तिनीहरूलाई नै आज नेपालको नागरिक होइन भन्ने किसिमको यो सरकारले पटक पटक त्यो प्रमाणित गरिरहेको कारणले गर्दाखेरि सुस्तावासीहरूको संवैधानिक अधिकार सुनिश्चित गरेर चाहिँ उनीहरूलाई नेपाली नागरिक हुन् भन्ने त्यो प्रमाणित गर्नको लागि नेपाली नागरिकता वितरण गर्न पर्यो र वर्षौँदेखि भोगचलन गरिरहेको जुन नेपालको माटो छ, सुस्ताको जुन माटो छ, त्यो माटोलाई माटोमा बस्ने जो सुस्तावासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ लाल पूर्जाको वितरण पनि गर्न पर्यो।
जस्तै अब सीमा सुरक्षाको कुरा तपाईँले गरिरहनु भयो होइन, जस्तै प्रधानमन्त्री भनेको देशको कार्यकारी व्यक्ति हो, जसले चाहिँ नेपालले चाहिँ इन्डियाको चाहिँ भूभाग मिचेको भन्ने कुरा गर्नुभएको थियो उहाँले होइन, यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर हजुर। यो विषय एउटा देशको कार्यकारी प्रमुख प्रधानमन्त्री भएको कारणले गर्दाखेरि आफ्नो देश सिङ्गो मुलुक र सिङ्गो झन्डै 3 करोड नेपाली जनताको हितको लागि उहाँले बोल्न पर्ने थियो। उहाँ जिम्मेवार र संयमतापूर्वक विवेकपूर्ण ढङ्गले, कूटनीतिक ढङ्गले उहाँले अभिव्यक्तिहरू राख्नुपर्ने थियो। तर त्यसको विपरीत ढङ्गमा, विपरीत दिशामा गएर प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति राख्नुभयो, नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने एउटा गैर जिम्मेवार र एउटा देशद्रोही किसिमको जुन अभिव्यक्ति राख्नुभएको छ, यसको कारणले पनि यो सीमावासीहरूलाई नुनचुक छर्न, यो घाउमा चाहिँ नुनचुक छर्किने एउटा माध्यम पनि बनेको छ र उहाँलाई चाहिँ एउटा देशको अभिभावक जस्तो व्यक्तिले अथवा संस्थाले, प्रधानमन्त्री भनेको एउटा व्यक्ति होइन, प्रधानमन्त्री भनेको संस्था हो। त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ विवेकपूर्ण ढङ्गले, जिम्मेवारपूर्ण ढङ्गले, परिपक्व ढङ्गले चाहिँ उहाँले अभिव्यक्ति पनि राख्नुपर्छ र यस्ता आगामी दिनहरूमा यस्ता अभिव्यक्तिहरू राख्न हुँदैन भन्ने कुरा चाहिँ म उहाँलाई यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु।
जस्तै सीमा विवादकै विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिले झन् मलजल पुग्यो भारतीय सरकारले हो भन्नु खोज्नु भयो?
यहाँभन्दा मैले अघि पनि भने यो समस्या 7 दशकदेखिको समस्या हो र यो पटक पटक बल्झिरहेको समस्या पनि भएको कारणले अहिले थप यसलाई चाहिँ यो घाउमा चाहिँ थप केही त्यो अभिव्यक्तिले पनि नुनचुक छर्नमा सहयोग गरेको छ भन्ने चाहिँ मेरो ठम्याइ हो।
अरू केही छ प्रश्न साथीहरू? छैन? ल धन्यवाद।
हस्, धन्यवाद।
ए होइन, तपाईँको परिचय?
धन्यवाद। मेरो नाम सलाम खान र म पीडित सुस्तावासी।
हजुर, आज माइतीघर मण्डलामा हुनुहुन्छ, तपाईँ के विषयवस्तु राख्दै हुनुहुन्छ?
सर्वप्रथम त हातमा लाल पूर्जा छ तर जोतभोग छैन। 2020 सालदेखि नै सङ्घर्ष गर्दै आइरहेका अवस्थामा अहिले पनि धेरै अनागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई पहिला नागरिकताको व्यवस्था मिलाउन पर्यो र सीमा, दीर्घकालीन सीमा व्यवस्था पनि मिलाउन पर्यो। र सुस्तावासी, सम्पूर्ण सुस्तावासी उहाँहरू उपस्थित हुनुभएको छ। सर्वप्रथम त उहाँहरूको जज्बाको लागि म सलाम गर्न चाहन्छु। त्यो माटो, त्यो जमिन, त्यो भूमि जुन आफैमा एउटा सङ्घर्षको कथा बोकेको छ, आफैमा एउटा सङ्घर्ष बोकेको सुस्ता, ती सुस्तावासीलाई सर्वप्रथम म सलाम गर्छु। किनभने 2020 सालदेखि नै उहाँहरू सङ्घर्षमा खट्दै आउँदा 2063 सालमा अभियानको रूपमा चलाउने आउनुभएको छ। हामी सम्पूर्ण सुस्तावासी 2063 सालदेखि नै एउटा अभियानको रूपमा हामी आफ्ना अभिभावक खोज्दै, आफ्ना सरकार खोज्दै हामी पटक पटक काठमाडौँका मन्त्रालयहरूमा धरना दिएका, विभिन्न कालखण्डमा, विभिन्न काल समयमा यहाँ बनेका सरकारका प्रधानमन्त्रीज्यूहरूको कार्यालयमा पनि ज्ञापन पत्र बुझाइयो, तर त्यो सरकारले कुनै चासो राखेन। र अहिले बनेको यो शिक्षित सरकार र अहिले बनेको एउटा यो युवाको सरकार, जेनजीको सरकार र एउटा आफैमा एउटा विकासको धारणाले निर्माण गरिएको एकबद्धताको यो सरकारले वास्तविक सुस्तावासीहरूको समस्या समाधान गर्नेछ भन्ने एउटा ठुलो आशा लिएर आज हामी 7औं शताब्दी भइसक्यो। लगभग 2020 सालदेखि अहिले 2083 साल तपाईँहरू जोड्न सक्नुहुन्छ। यो निरन्तर चलिरहेको सङ्घर्ष छ। अब पक्कै नै यो सरकारले यो समस्याहरू समाधान गर्नेछन् र एकदम सुस्तावासी आशा भएर, आशावादी भएर यहाँ उपस्थित हुनुभएको छ। यही शब्द म भन्न चाहन्छु।
जस्तै तपाईँहरूले पम्पलेटमा लाल पूर्जाको कुरा पनि जोड्नु भएको छ होइन, तपाईँको हातमा पनि बोकिरहनु भएको छ, खास के हो यो बताइदिनुहोस् न।
यो 2029 सालमा नापी नक्सा भएको लाल पूर्जा हो। यो मेरो आफ्नै बुवाको नाममा रहेको लाल पूर्जा हो। 2029 सालमा नापी नक्सा भएको यो लाल पूर्जा, तर यो 10 बिघाको लाल पूर्जा अहिले भारतीयहरूको कब्जामा छ र हाम्रो जोतभोग छैन। हामीले यो जमिनमा खुट्टा पनि टेक्न पाउँदैनौँ र भारतीय पक्षबाट हामीलाई धम्की पनि दिइन्छ। र यो जमिनको लागि जोतभोग गर्न 2038 सालमा मेरा हजुरबुवा लाल मोहम्मद खाँ मेरो जमिन हो र म यो जमिनमा जान्छु, जोतभोग गर्छु, गोली चले म आफ्नो सिनालाई ढाल बनाएर म आफ्नो जमिनलाई रक्षा गर्छु भनेर उहाँ 2038 सालमा उहाँ पुग्नुभएको थियो। 2038 सालमा उहाँलाई भारतीय पक्षबाट समातिएर बेतियाको जेलमा लगेर एक वर्ष थुनामा राखियो र पटक पटक गर्दै आउँदा फेरि त्यही कुरा 2037मा नि दोहोरियो, 2038मा नि दोहोरियो र पटक पटक अब यिनीहरू त मान्दैनन् भनेर 2040 सालमा भारतीय पक्षबाट हात हतियार सहित मेरो घरमा पसी मेरो घरमा आगो लगाइयो। मेरो लु 1 त 1774 नम्बरको ट्र्याक्टरमा आगजनी गरियो, घरमा आगजनी गरियो र त्यहाँ ठुलै विवाद भयो, गोली काण्ड भयो, गोली चल्यो। 2040 साल भदौ 30 गतेको घटना हो। त्यो गोली काण्डमा मेरो आफ्नै फुफाजू मृत्यु हुनुभयो र मेरै गाउँका एकजना हुनुहुन्थ्यो सङ्गली मिया, उहाँको मृत्यु भयो र एकजना बढै बुधै भन्ने हुनुहुन्थ्यो, उहाँको पनि मृत्यु भयो र मेरो बुवा र मेरो हजुरबुवा घाइते हुनुभयो र मेरो बुवा मुन्ना खानलाई 8वटा गोली लाग्यो र त्यति बेला तत्कालीन राजा महेन्द्रको आदेशले वीर अस्पतालमा लाएर उपचार गराइयो। यस्ता यस्ता थुप्रै घटनाहरू छ। हातमा लाल पूर्जा छ, जोतभोग छैन। अब यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु, यदि हाम्रो जग्गा हो भने हामीले जोतभोग गर्न पाउनु पर्यो, वास्तविक नेपालको जग्गा हो भने यो हाम्रो हो भने हामीले प्रमाणित गर्न पर्यो र हाम्रो हकमा र हाम्रो सुस्तावासी पीडितको हकमा अहिले जोतभोगमा रहेका ती जग्गालाई लाल पूर्जा वितरण गर्न पर्यो।
स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
स्वागत छ हजुरलाई पनि, नमस्कार।
आज हामी यो माइती घर मण्डलामा सुस्ता बजाऊ भनेर तपाईँहरू विरोध प्रदर्शन गरिरहनु भएको छ होइन?
हजुर,
आज कति दिन भयो?
आज म दोस्रो दिन हो।
आज दोस्रो दिन।
हजुर,
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो तिन बुँदे माग हो। हाम्रो सुस्ताको सीमा कूटनीतिक रूपले दुईटै देश बिचपछि त्यसलाई दीर्घकालीन रूपले कायम गर्ने, अनि नागरिकता जुन हाम्रो देशले दिनुपर्ने हो त्यो भारत सरकारले माग्ने कुरा होइन, त्यो हाम्रो देशको हक हो दिने, त्यो नागरिकता भयो। अनि लाल पूर्जा जुन हामीले देशबाट माग्ने हो त्यो पनि भारत सरकारले दिन्न। यो हाम्रो तिनवटा मुद्दा हो। अनि यो सीमा दुइटै देशबिच कूटनीतिक रूपले दीर्घकालीन समस्या समाधान गर्ने, यो हाम्रो तिनवटा माग हो।
जस्तै तपाईँहरू ब्यानरमा लेखिरहनु भएको छ होइन, अब तिनै कुराको सुरक्षा, सीमा, नागरिकताको लाल पूर्जाको कुरा गरिरहनु भएको छ होइन?
हजुर हजुर,
लाल पूर्जा चाहिँ कस्तो तपाईँहरूको ऐलानी जग्गामा हो कि के हो खास यसको विषयमा प्रश्न पार्नु न।
होइन, यो भन्नुपर्दा यो हाम्रो 2020 सालदेखि नै हाम्रो यो 2022 सालदेखि हाम्रो यो महेन्द्र सरकारको पालाबाट सुस्ता बसाइएको हो भूपू सैनिकहरू राखेर। त्यसपछि 2027 सालमा लालपूर्जा वितरण गर्नलाई त्यहाँ लालपूर्जा वितरण गर्ने नापी शाखा पठाइएको थियो। त्यति बेला उहाँहरूलाई बेतिया जेलमा एसएसपीहरूले लिएर गएन। त्यसपछि 2029 सालमा नापी भयो। नापीमा लगभग 565 जति बिघा हाम्रो भोग चलनमा आयो र त्यति बेला लालपूर्जा थियो। तर अहिले लगभग 40,980 हेक्टर टोटल सुस्ताको आबादी हो। अहिले 7,000 मात्र कायम छ, अरू अतिक्रमण छ। र हाम्रो लालपूर्जा भएको जग्गा पनि अतिक्रमणमा छ। लालपूर्जा भएको होइन भएको, तर हाम्रो अतिक्रमणमा छ। र धेरै अहिले जुन भोग चलनमा हाम्रो छ त्यसलाई हामी पूर्ण रूपले लालपूर्जा कायम गर्न हाम्रो माग छ।